महानगरले भत्काएका सुकुम्बासीका घर टहरा त्यही ठाउँमा फेरि बनाउन थालेको जग्गा धनीको गुनासो।
यो के हो यो?
यो कसले गरेको छ र भन्नु?
गफमा त सुधाएर सुधाएर गफ के गरेको छैन भने ढाँट कुरा बोल्ने, झुट कुरा बोल्ने, हावा कुरा गर्ने आएर।
कस्ता मान्छे हुन् ती, जति भत्काउने बनाउने कति पैसा हो तिनीहरूसँग, कहाँबाट कोबाट परिचालित छन्, त्यसको चाहिँ यो अनुसन्धानको घेराइ भएको छ। त्यो अनुसन्धानै गर्नुपर्छ र त्यहाँको स्थानीय प्रहरीलाई हामीले भनेको छौँ, अति त्यति मिहिनेत गरेर भत्काएको त्यो त भत्किन्छ नै। हेर्नुहोस्, त्यो कुनै हातमा अर्का जग्गा सम्पत्ति कब्जा गर्न पाइँदैन।
अहिले आएर फेरि ती टहराहरू बन्दैछन् अरे भनेर सम्बन्धित जग्गा धनीहरूले हामीलाई रिपोर्टिङ गर्नुभयो र हामीले चाहिँ कर्मचारी पठाएर हेर्दाखेरि केही संरचनाहरू बनिरहेको पाइयो।
अरूको जग्गा कुनै पनि हालतमा कब्जा गर्न नदिने अडानमा महानगर।
अर्काको सम्पत्ति, निजी सम्पत्ति कब्जा गर्ने व्यक्ति त्यहाँ दुई तिनजना नाम आएछ, दुई तिनजनाको नाम उनीहरू लिडिङ गर्ने, समिति बनाउने, पैसा लिने र यहाँ बना भनेर दिने। त्यो दिने पनि त्यस्तै, लिने पनि त्यस्तै।
त्यो रोक्नका लागि मैले अहिले डिएसपी साहबसँग कुरा गरेँ, भक्तपुरको डिएसपी साहबसित, उहाँले प्रहरी परिचालन गर्छु भन्नुभएको छ।
एकचोटि गऱ्यो, फेरि छोड्यो, फेरि अघि जस्तै, त्यस्तै पनि पाइन्छ। यो अतिक्रमणकारीहरूलाई छोड्न पाइन्छ? यी अतिक्रमणकारीहरूलाई सख्त कारवाही गर्नुपर्छ।
केही गरेको छैन कि अस्ति यो थियो कुनै पनि थियो यहाँ टहरो।
यो बङ्गुरको खोर हो, सुँगुर
बङ्गुरको खोर, सुँगुरको खोर सबै भत्किन्छ।
वर्षदेखि सुँगुर पालिराखेका थिए हजुर उनीहरूले यहाँ।
भिआइपी रहेछ सुँगुरको खोर पनि।
यस्तो तरिकाले बनाएको छन्, भित्रै गएर हेर्नुहोस् न, त्यस्तो खालको आफ्नो गरी खाने ठाउँलाई बाढी आउँछ, सुरक्षित गर्ने।
दर्शकवृन्द, केही दिन अघि मात्र काठमाडौँ महानगरपालिकाका नगर प्रहरी र नेपाल प्रहरीको संयुक्त प्रयासमा भत्काइएका सुकुम्बासीका घर टहरा पुनः बनाउन थालिएको भन्दै सम्बन्धित जग्गा धनीहरूले हार गुहार गरेका छन्। झडपका बीच खाली गरिएको संरचना एक हप्ता नबित्दै पुनः निर्माण गर्न लागेपछि यति बेला महानगर र मनोहरा जग्गा एकीकरण आयोजना रुष्ट बनेका छन्। अरूको जग्गा कुनै पनि हालतमा अतिक्रमण गर्न नदिने महानगर प्रहरी बल प्रमुख एसएसपी राजुनाथ पाण्डे बताउँछन्।
त्यो सूचना प्राप्त गर्ने बित्तिकै मैले चाहिँ मनोहरा जग्गा एकीकरण आयोजनाको त्यो जिम्मेवार कर्मचारी मैले फोन गरेर भनेको छु। त्यस्तै गरेर चाहिँ यो भक्तपुरको सिडिओ साहबसँग कुरा भइसकेको छ। त्यहाँको चाहिँ लोकल भक्तपुरको पुलिसलाई पनि त्यहाँको डिएस साहबसँग कुरा भयो भनेर मलाई त्यहाँको आयोजना कर्मचारीले भन्नुभएको छ। यो अर्काको निजी जग्गामा कब्जा गरेर बनाउने, सम्पत्ति कब्जा गरेर दिनढाडै अर्का सम्पत्ति कब्जा गरेर ठुल्ठुलो हेर्ने कसले हो? सबै राज्यको जिम्मेवार निकायले जिम्मेवार हुनुपर्छ। सम्पत्तिको हक, आफ्नो व्यक्तिगत सम्पत्ति कब्जा गरिरहँदाखेरि ठुलो ठुलो हेर्ने कानुन कहाँ छ? त्यस कारण यसबारे मैले कोअर्डिनेसन गरिरहेको छु। मैले सम्बन्धित सबै निकायलाई मैले जानकारी गराएको छु। भोलिसम्म हेर्दैछु मैले।
भनेको अपडेटमै हुनुहुन्छ सर?
अपडेटमा छु र मैले सूचना र गर्नुपर्ने कामको विषयमा चाहिँ सम्बन्धित निकायलाई मैले जानकारी गराएको छु। मैले सम्बन्धित सबै निकायहरूले आफ्नो जिम्मेवारी र भूमिका चाहिँ निभाउनु पर्यो। सम्बन्धित निकाय भन्नाले को को पर्छन्? कसैको निजी सम्पत्तिको चाहिँ सुरक्षा गर्ने जिम्मा पाएको निकायदेखि लिएर आयोजनादेखि लिएर हामीसम्म त्यसमा सबैले आफ्नो जिम्मेवारी भूमिका निभाउनु पर्यो। पटक पटक एउटै विषयमा चाहिँ लाग्न सकिन्न नि। त्यस कारणले गर्दा सम्बन्धित निकायलाई मैले कोअर्डिनेसन गरेको छु। सम्बन्धित निकायले मैले हेरेको छु त्यहाँ अब चाहिँ त्यहाँ त्यसरी भत्काइएको संरचना फेरि पुनः बनाउन थाल्ने हो भनेदेखि सुरक्षा कुरा आउँछ, शान्ति सुरक्षा कुराहरू आउँछ। सुरक्षाको अर्को निजी सम्पत्ति सुरक्षाको जिम्मा लिने निकायले पनि जिम्मेवार भएर प्रस्तुत हुने विषय हो यो। सूचना गइसकेको छ, त्यो काम हुन्छ।
सूचना पाएको र आवश्यक कदम अगाडि बढाइसकिएको मनोहरा जग्गा एकीकरण आयोजनाका कानुन अधिकृत मनोज कुमार भेटवाल बताउँछन्।
अस्तिको दिन हामीले चाहिँ त्यहाँ बनेका व्यक्तिका जग्गाहरूमा बनेका टहराहरू करिब करिब 22-25वटा टहरा हामीले भत्कायौँ। अहिले आएर फेरि ती टहराहरू बन्दैछन् अरे भनेर सम्बन्धित जग्गा धनीहरूले हामीलाई रिपोर्टिङ गर्नुभयो र हामीले चाहिँ कर्मचारी पठाएर हेर्दाखेरि केही संरचनाहरू बनिरहेको पाइयो र जिल्ला प्रशासन कार्यालय यता डिएसपी साहेबहरूसित मैले अहिले कुरा गरेँ। गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यो एकपल्ट आफ्नो टिम पनि पठाएर हामी हेर्छौँ, हेरिसकेपछि त्यसरी इलिगल तरिकाले बनेका चिजहरूलाई चाहिँ हामीले फेरि पनि गएर हटाउने भन्ने कुराहरू गर्नुभयो। भोलि बिहान अहिले हाम्रो सिडिओ साहबको फोन उठेन, भोलि बिहान हामी फर्स्ट आवरमा सिडिओ साहबकोमा पनि जान्छौँ र यो सबै कुराहरू रिपोर्टिङ गर्छौँ। काठमाडौँ महानगरपालिकाको प्रहरी प्रमुख राजुनाथ पाण्डे सरसँग पनि मेरो कुरा भयो, उहाँले पनि सहयोग गर्नलाई उ गर्नुभएको छ। उहाँले एकपल्ट भक्तपुरमा र नेपाल प्रहरीसँग समन्वय गरेर मलाई इन्फर्म गर्नुहोस् भन्नुभएको छ। हामी त्यो अनुसारले अगाडि बढेका छौँ सर।
जे होस्, त्यहाँ भत्किएका संरचनाहरूमा फेरि पुनर्निर्माण गर्न तपाईँहरू दिनुहुन्न?
हामी दिँदैनौँ हजुर, त्यो दिँदैनौँ। त्यो व्यक्तिको जग्गा हो, त्यो व्यक्तिको जग्गामा हामी गर्नु दिँदैनौँ।
यस्ता यो चाहिँ मान्छेहरूलाई चाहिँ नियन्त्रणमा लिएर यिनलाई ठगीको रूपमा कारवाही गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले अघि भनेको छु, आयोजनामा मैले कुरा गरेको छु, लिडिङ रोल आयोजनाले गर्नु, त्यहाँको अपडेट हरेक कुरा जिम्मा लिने, हरेक कुराहरू हेर्ने चाहिँ आयोजनाले हो। पछि त हामीलाई केही पऱ्यो भने सहयोग माग्ने हो। त्यसमा आयोजनालाई मैले भनेको छु, आयोजना हेर्दै हुनुहोला र अर्काको सम्पत्ति जबरजस्ती हाताहातै मुखमुखै बेचिदिनेहरू चाहिँ ल्याएर नियन्त्रण ल्याएर कारवाही गर्नुपर्छ।
यसको लागि मैले चाहिँ सम्बन्धित निकायसँग कोअर्डिनेसन गरिरहेको छु।
सर, यो अन्त्यमा जसरी अस्ति तपाईँहरूले 15-20वटा टहराहरू भत्काउनु भयो, त्यो भनेको पछाडि बनेका नयाँ टहराहरू थिए, त्यो नयाँ टहराहरू चाहिँ भत्काएर सकिएको हो कि अझै बाँकी छन् कि के छ सर?
अस्ति हामीलाई जुन किसिमको आयोजनाले भनेको त्यो आयोजनाले भनेका चाहिँ टहराहरू, घर टहराहरू भत्काइएको हो। उहाँहरूले भनेअनुसारले त्यहाँको अपडेट त उहाँलाई थाहा हुने विषय भयो। अरू विषयमा चाहिँ त्यो आयोजनाले के वर्कआउट गर्दैछ आयोजनालाई थाहा हुने विषय भयो।
दर्शकवृन्द, यो दृश्य यति बेला यो सुकुम्बासी बस्तीबाट देखाइरहेका छौँ। मनोहरा खोला नजिकैको सुकुम्बासी बस्तीबाट यति बेला डोजर तयारी अवस्थामा छ। यो सुकुम्बासी बस्तीमा डोजर चल्दैछ। दर्शकवृन्द, यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यति बेला नगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डे आफै फिल्डमा हुनुहुन्छ। मेयर बालेन शाहको प्रत्यक्ष निर्देशनमा यति बेला यो सुकुम्बासी माथि काठमाडौँ महानगरपालिकाले धावा बोलेको छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ डोजरलाई पनि पूर्ण रूपमा सुरक्षा दिएको छ। नगर प्रहरी, नेपाल प्रहरी पनि बसिएको छ, किनकि डोजरमाथि धेरै आक्रमण हुने गरेको पछिल्लो समयमा हामीले यो सुरक्षा यति बेला अपनाइएको देखेका छौँ। मान्य सुनिल केसी पनि फिल्डमा हुनुहुन्छ भने नगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डे, एसपी दिनेश अर्याल।
कतिवटा छ, 5-7वटा छ।
त्यो सङ्ख्यामा जति टार्गेट गर्नुभएको थियो त्यो नसकिन्जेलसम्म दनादन चल्ने हो सर।
यही किसिमले अगाडि बढ्छौँ हामी। हजुर, हाम्रो यही किसिमले अगाडि बढ्छौँ हामी, सम्पूर्ण सकेर मात्रै अगाडि जान्छौँ हामी।
ए अनिखेर अघि त्यो महाभिडन्ता परेको थियो सर, त्यति बेला के भयो? त्यो हात के अरे घाइते भयो कि नर प्रहरीहरू?
होइन, हाम्रो नरप्रहरीहरू घाइते भएछन् 3-4 जना।
हजुर
अरू स्थिति सामान्य भइसकेपछि हामी नेपाल प्रहरी, हामी सशस्त्र प्रहरी संयुक्त रूपमा छौँ, सबै मिलेर अगाडि बढेका छौँ हामी।
हजुर, घाइते कस्तो सर?
होइन, सामान्य छ, घाइते पनि सामान्य नै छ, केही छैन त्यस्तो, सामान्य अवस्था छ।
सर, तपाईँहरूले सामान झिक्नको लागि इन्फर्मेसन कहिले दिनु?
होइन, हामीले 3 महिना अगाडि आयोजनाले नै सूचना जारी गरेको थियो, मनोहरा जग्गा एकीकरण आयोजनाले उहाँहरूलाई सबै सूचना दिएको, सबै कानुनी प्रक्रिया पुरा गरेको अवस्था हो।
अन्तत सुकुम्बासी बस्तीमा डोजर चलेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो नयाँ भवनहरू जुन बनाउन महानगरपालिकाको नीति नियम विपरीत थियो, यो भवन बनाइसके पछाडि यति बेला काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ र सुकुम्बासी बस्तीमा डोजर चढेको छ।
ल निकाल्नु दिनुहोस्, बुङ्गुर निकाल्नु, बुङ्गुर
होइन, त्यहाँको सामानहरू त निकाल्नु
निकाल्नु पऱ्यो। बुङ्गुर
भित्र बुङ्गुर रहेको र त्यो निकाल्नको लागि चाहिँ अनुरोध पछाडि यति बेला महानगरपालिकाले
हुँदैन होइन, डाइरेक्ट निकालेर भएन होइन, बुङ्गुरहरू छ होइन, सामानहरू निकाल्नु दिनु न तपाईँहरूले।
सूचना त थियो होला नि सर?
हजुर हजुर, होइन, अब यही बस्तीकै हो हामी पनि होइन, त्यहाँबाट यसो भनिदिएको।
सूचना थियो, सूचना। यो नयाँ भवन भन्ने कुरा आयो महानगरबाट, के हो सर खासमा?
यो नयाँ भवन होइन, पहिलेदेखि बसिरहेको मान्छे हो। अहिले यो भन्नु न टिनको थियो, अहिले चाहिँ बलकको बनाउँदा आँखा देखेको हो मात्रै हो, पहिलेदेखि थियो के।
ए पुरानो संरचना नछुने, नयाँ भवनलाई नराख्ने भन्ने महानगरपालिकाले अहिले।
त्यही त होइन, पुरानै भवन हो, टिनको थियो, अहिले बलकको हालिदिएको मात्रै हो के, त्यति हो। अब आँखा लाग्यो बलककोले गर्दाखेरि फेरि ठुलो होइन।
आँखा कसको लाग्यो?
अब यो नगरपालिकाको त्यही त हो नि, वारिपारी